So hello guys, good morning. तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो एउटा नयाँ ब्लगमा आजको होइन। डे 7-8 भयो होला कन्टिन्यू ब्लग गरेको होइन। यो ब्लग चाहिँ म कन्टिन्यू नै गर्ने हो जस्तो पनि भए पनि होइन। ब्लग चाहिँ म कन्टिन्यू नै राख्छु, एक्टिभिटीहरू होइन, लाइभ ब्लगिङ भन्छ यसलाई होइन, जे पनि छ होइन, लाइभ नै हुन्छ हाम्रो होइन। आज चाहिँ एउटा कुरा चाहिँ के भयो भने अचम्म लाग्यो मलाई कि एउटा कुरा चाहिँ देखेर चाहिँ आज चाहिँ मेरो लागि चाहिँ भान्जाले के खाना प्रिपेयर हान्दैछ। भान्जालाई हिजो 200 रुपियाँ घुस दिएकोमै थिएँ हो, खाना सुरु गरिहालेँ बनाउनु हो कि भान्जा भन? हँ? तर भान्जाले रोटी चाहिँ खतरै बनाउँछ, तर जस्तो सुकै भए रोटी चाहिँ A1 हान्छ। गोलाई हेरिहाल्छ रोटीको हो, आमा सेखा हेरिहाले हो। कहाँ सिकेको भान्जा तिमीले? कहाँ सिकेको? हँ? कहाँनिर सिकेको भन न? आमा, हेर न अन्त यस्तो डल्ला त फुलाउँछ रोटी अन्त। ए त्यति कहाँ सिकेको भान्जा भन न?
रुममै।
रुममै सिकेको है। 200 रुपियाँ मात्रै थियो मैले घुस त। आमामामा रोटी बनाउनु थाल्यो होइन, मा छोडी छोडी म आफै बनाउँछु भन्यो हो। है गाइस है, अन्त दसैँ तिहार सबै सकियो होइन, दसैँ तिहारको ब्लगहरू पनि सकियो। अब के छ हौ भन्छ भान्जाको बर्थडे है,
ड्युटी अब जाँदैछ।
बर्थडे कहिले हो? हँ? फेरि भान्जाको बर्थडेमा आउँदैछ भन्छ हो। पिर लाग्यो हौ मलाई त, के गर्नु गर्नु भयो म त। माछा मासु नखाऊँ भनेको अब त सब के भन्छ उयो प्योर भेजिटेरियन भएर बसौँ भनेको त नदिने छ यिनीहरूले त। ल यहाँ चाहिँ अब ड्युटी जाने टाइम पनि हुन आँट्यो होइन। के भन्छ ड्युटीको मैले टाइम चेन्ज भएको छ, त्यो त हो, सेड्युल चेन्ज गरेको छ, ड्युटी जाने टाइम हुन आँट्यो। अन्त भान्जाले ब्रेकफास्ट बनाउँदैछ, ब्रेकफास्ट खाने हो, अन्त अलिकति खान्छ, रोटी चाहिँ लगेर जाने ड्युटीमा हो, त्यति नै हो होइन, अरू केही होइन। ब्लग चाहिँ हमेसा कन्टिन्यू रहन्छ युट्युबमा चाहे फेसबुकमा, दुइटै जग्गा होइन। तपाईँहरूले सब्सक्राइब चाहिँ गर्नु पऱ्यो, सेयर गर्नु पऱ्यो होइन, भिडियोलाई माया दिनु पऱ्यो, त्यति नै हो होइन। त हाम्रो घरमा भाँडा यत्रो छ त भान्जा, के हो खुवाइ? हँ? हँ? खुवाइ यही हो भनेको त, यत्रो भाँडा हुँदा हुँदै। हँ? हेर खुवाइ। हे गाँठे। भाँडै नभएको जति गर्छ, भाँडै नभएको जतिकै गाँठे। सो गाइज है, ड्युटी जानु लागि अलि रेडी त हुनै पऱ्यो होइन, जुत्ता सुत्ता लाउनु पऱ्यो टक्कै। गाउँ आउनु पनि धेरै दिन छैन, गाउँमा आएपछि मजा आउँछ अब भान्जा हो। टक्कै जुत्ता सुत्ता लगायो, लुगा सुगा लगायो, ड्युटी गयो, फेरि 9 बजी आयो। टाइम चाहिँ यस्तो छ हाम्रो यहाँ चाहिँ भन्नु पऱ्यो भने चाहिँ होइन, सबभन्दा दामी लाइफ चाहिँ कसको लाग्छ भने म देखाउँदैछु एकछिन ल। यहाँनिर चाहिँ सबैको भन्दा राम्रो लाइफ चाहिँ म देखाउँदैछु तपाईँहरूलाई म है। भान्जा 8वटा जस्तो रोटी खाएर पनि भुजा खाएर नि यहाँ। आमामामामामामामा यस्तो छ लाइफ। होइन लाइफ त खतरै छ है मामाहरूसँग बसेर है। हँ? कस्तो छ हौ लाइफ मामाहरूसँग बसेर? खोइ चिया मलाई? हँ? एक्लै एक्लै चिया लिएर बस्छ अन्त। हाम्रो भानिसको लाइफ चाहिँ खतरै छ है, तर खतरै गाइसहरू खतरै। टक्कै भुजा लिएर बसिहाल्यो अगाडि, देख्यौ चियासँग भुजा हो, बिहान ब्रेकफास्टसँग अन्डा। आमामामामामा खतरा छ नि हौ। ड्युटी जाँदा टक्कै ग्राउन्ड फ्लोरमा गाडी पार्क गऱ्यो होइन, गाडी पार्क गरेर हल्का लिफ्टमा चढ्नु पऱ्यो गाइस ल। ड्युटीमा चाहिँ यतिको सुविधा छ होइन, हिँड्नु चाहिँ परेन होइन, डाइरेक्ट के भन्छ गाडी पार्क गऱ्यो बेसमेन्टमा, त्यहाँबाट लिफ्ट दबायो उकालो गयो ड्युटी सिधै दैलोमा अगाडि पुग्छ, त्यतिको फेसिलिटी छ यहाँनिर होइन। आइ पनि पुग्यो यति छिटो है यो। दैलो खोल्ने बित्तिकै सिधै ड्युटीको सामानको लागि।